दर्शकवृन्द, यो तपाईलाई देखाइरहेको यो दृश्य चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 16, जुन ठाउँका दर्शकवृन्द मेयर, एमालेका मेयर त्यही ठाउँबाट उठेका थिए भने यतिखेर त्यहाँको वडा अध्यक्ष काङ्ग्रेसले जितेको छ। र यतिखेर तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 16 को यो दृश्य हो। पोखरा महानगरपालिका वार्ड नम्बर 16 मा यतिखेर एमालेको गढ भनिने ठाउँलाई यतिखेर काङ्ग्रेसले आफ्नो कोल्टामा पार्न सफल भएको छ।
पछि लाल किल्ला कृष्ण थापाको एरिया तोड्दैछौँ है हामीले।
भन्न खोज्नु भएको 32 वर्ष पछाडि काङ्ग्रेस त्यो ठाउँमा आउँदैछ।
हजुर,
सुभद्रा कोइराला कार्यकर्ता पछि नेपाली काङ्ग्रेसको विजय भएको छ।
32 वर्षपछि
म सुभद्रा कोइराला म 40 वर्ष घुमेँ, वडा नम्बर 17 ले विजय गर्दा हामी सबै 16 नम्बर वडा कति गौरवको
16, 16, 16, कति गौरवको विषय हो
त्यही वडाको हुनुहुन्छ होइन, नेकपा एमालेको जो मेयर पदका उम्मेदवार हुनुहुन्छ, के भन्नुहुन्छ? त्यही वडाको उम्मेदवार जो मेयरमा हुनुहुन्थ्यो एमालेको, त्यो वडामा अहिले काङ्ग्रेसले जितेको छ।
एमाले यसरी भन्नुहोस्, कृष्ण थापाज्यूले धुलो चाट्नुभयो, किन चाट्नुभयो भन्ने यो जनसमुदायले देखाएको छ। धुलो चाट्नुभएको छ उहाँले, उहाँसँग च्यालेन्ज छ कृष्ण थापासँग, हाम्रो च्यालेन्ज छ, हामी गर्छौँ।
दर्शकवृन्द, यतिखेर तपाईँहरू बिचमा हामीले देखाइरहेको यो दृश्य पोखरा महानगरपालिका वार्ड नम्बर 16 को हो। 16मा दर्शकवृन्द अहिलेसम्म योभन्दा अगाडि एमाले जितेको वडा, जुन वडामा यतिखेर नेपाली काङ्ग्रेसका उम्मेदवारले वडा अध्यक्ष जित्नु भएको छ र त्यही वडाबाट नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेदवार जो मेयरका उम्मेदवार त्यही वडाका हुनुहुन्छ र यतिखेर त्यही वडामा काङ्ग्रेसले जित हात पारेको छ। तपाईँ हामी देखाइरहेका छौँ यो दृश्य।
नाम मेरो दिननाथ आचार्य, म नेपाली काङ्ग्रेसको सभापति पनि हो पहिलाको, अहिले अब त भुपु भइयो। हाम्रो अहिलेसम्म एमालेको गढ हो त्यहाँ, अहिलेसम्म हाम्रो 16 नम्बरमा अहिलेसम्म चाहिँ हामीले 32 वर्ष हामी बाँधिएरै बसिएको थियो,
32 वर्ष
32 वर्षसम्म एमाले जितिरहेको
एमाले जिताएको ठाउँ हो।
पछि काङ्ग्रेस
अहिले त्यही वडामा
लाल किल्ला तोडियो,
हाम्रो चाहिँ नगर सभापति कृष्ण थापा उठ्नुभएको छ र पनि हामी अहिले चाहिँ लालकिल्ला तोडेर अहिले अध्यक्ष चाहिँ हामीले जितेका छौँ।
कृष्ण थापा छोडियो।
यसलाई हामी अब जितेपछि हामी कुनै उपार्टी नमानिकन समान हिसाबले, समान किसिमले चाहिँ हामीले विकास निर्माण कामहरू गर्नेछौँ र अर्को फेर हामी सेटै आउने हेरेर काम गर्नेछौँ भन्ने हाम्रो चाहिँ विचार छ। र हामी चाहिँ अहिले गदगद छौँ, खुसी छौँ। जे भए पनि लालकिल्ला तोडियो एमालेको, हामी खुसी छौँ। तर हामी त्यो कसैलाई चाहिँ नराम्रो कुरा भन्दैनौँ, नराम्रो कुरा बोल्दैनौँ। जितिसकेपछि सबै काङ्ग्रेस होस् एमाले होस् सबै समान व्यवहार गर्छौँ हामीले, त्यही नै हो हाम्रो, त्यही नै हो हाम्रो।
तपाईँ केही भन्दै हुनुहुन्थ्यो? अब पोखराको समग्र काठमाडौँको कैलालीको अहिले जनता धेरै सचेत तपाईँहरू जस्तो पत्रकारहरूले सचेत रहनु पर्ने ठाउँ जहाँ कि गोपाल शाह धनगढीमा स्वतन्त्र, काठमाडौँमा बालकृष्ण, पोखरामा बालेन, बालकृष्ण भन्छु मैले, पोखरामा धनराज। यो हिसाबले अब जनताहरू धेरै, तपाईँहरू पत्रकार मित्रहरूले जनताहरूलाई धेरै सचेत बनाउनु रहेछ। यसमा पत्रकार मित्रहरूलाई धेरै धन्यवाद।
सर, सबैभन्दा के छ भने अहिलेको उम्मेदवार, अहिलेको निर्वाचनले जनताहरूले के सोचेको भने अब capable person is the highest capital in the organization. Capable व्यक्तित्व खोज्यो, युवा खोज्यो, अब सक्षम व्यक्तित्व खोज्यो, अब यो दास प्रवृत्ति हट्यो होइन, त्यो एउटा स्वरको उदाहरण पनि हो। अब अमृतजी आफैमा एउटा एकदमै सामाजिक व्यक्तित्व भएको मान्छे होइन, एउटा सोसलाइजेसन भएको मान्छे, सरल मान्छे, त्यसो भएको हुनाले त्यहाँको जनताले उहाँलाई चाहिँ पत्याए र त्यो चाहिँ किल्ला चाहिँ अहिले चाहिँ ढलेको अवस्था छ। अब समग्रमा हामीले के सोच्नु पर्यो भने जनताहरूले पनि, अब पार्टीहरूले पनि एउटा सक्षम व्यक्ति, युवा व्यक्ति, जानेको व्यक्ति, अहिलेको टेक्नोलोजी जानेको व्यक्तिलाई चाहिँ हामीले हरेक कुराले अगाडि बढाउनु पर्यो, चाहे सामाजिक काम होस्, चाहे राजनीतिक काम होस्, चाहे अन्यतिर हो। अब त्यो पहिलाका त्यो बुढाहरूलाई अब हामीले रिटायर सम्मान दिएर चाहिँ त्यो गर्नुपर्छ भन्ने कुरा यो रिजल्टले देखाएको छ। धन्यवाद, जय नेपाल।
दर्शकवृन्द, यतिखेर हामी पोखरा महानगरपालिका वार्ड नम्बर 16 का काङ्ग्रेसका जो वडा अध्यक्ष निर्वाचित हुनुभएको छ उहाँसित हामी यतिखेर केही कुरा गर्न खोज्दैछौँ। दर्शकवृन्द, जुन ठाउँमा योभन्दा अगाडि लगभग 32 वर्षसम्म एमाले जितेको ठाउँ भनेर भन्ने गरिन्छ र त्यो ठाउँमा यतिखेर काङ्ग्रेसले वडा अध्यक्ष।
काङ्ग्रेसले रेकर्ड थिएन 16मा जितेको, पहिलो पटक लाल किल्ला तोडिएको छ, अहङ्कार तोडिएको छ।
दर्शकवृन्द, यतिखेर वडा नम्बर 16 का जो वडा अध्यक्ष उम्मेद्वार अमृत शर्मा तिमिल्सिना यतिखेर विजयी हुनुभएको छ नेपाली काङ्ग्रेसबाट। उहाँसित थोरै हामी प्रतिक्रिया लिँदैछौँ। सर नमस्ते।
धन्यवाद।
पहिलो कुरा त तपाईँलाई धेरै धेरै बधाई।
हस्, हार्दिक धन्यवाद।
जस्तो त्यो ठाउँ अहिलेसम्म एमालेको लाल किल्ला भनेर चिनिएको ठाउँ भनेर भन्दै गर्दाखेरि यहाँ तपाईँहरूको यहाँ सबैले त्यो भन्दै गर्दाखेरि तपाईँले त्यहाँ जित हासिल जसरी गर्नुभयो, यो श्रेय चाहिँ कसरी दिनुहुन्छ, कसरी यो कुरालाई बुझ्नुहुन्छ?
होइन, यो आम 16 नम्बरवासी आम जनताहरूको नेपाली कङ्ग्रेस र म प्रतिको चाहिँ एउटा श्रद्धाले गर्दा हामी आज यो स्थानमा आइपुगेका छौँ र हामीले कहिल्यै पनि ती जनताहरूलाई, त्यहाँ 16 नम्बरवासी जनताहरूलाई कहिल्यै पनि भेदभावको दृष्टिले हेरेनौँ। को कङ्ग्रेस को गैर कङ्ग्रेस सबैलाई एउटै नजरले हेर्न सक्दा आज यो उपलब्धि भएको छ र भोलिका दिनमा पनि हामीले त्यही भेदभावरहित समाज स्थापित गर्ने, भेदभावरहित 16 नम्बर वडा स्थापित गर्ने सवालमा हामी अगाडि बढ्छौँ। यो नै हाम्रो मूल मन्त्र हो।
जस्तो त्यो वडा त अहिले एमालेबाट उठ्नुभएका उपमेयर साहबको पनि आफ्नै वडा, त्यो वडामा काङ्ग्रेसको विजयलाई तपाईँले हेर्नु भएको चाहिँ कसरी छ? तपाईँ जितिरहँदाखेरि?
होइन, उहाँको वडा हो, यो स्वाभाविक रूपमा हो। तर के हुन्छ भन्दाखेरि पार्टी सँगसँगै एउटा म एउटा सामाजिक क्षेत्रमा लागेको व्यक्ति पनि भएको र विशेष गरी समाजसेवामा एकदमै रुचाउने, आफूलाई समर्पित गर्ने र समाजसेवामा चाहिँ एकदमै दिलचस्पी दिने प्रकृतिको मान्छे भएको र म आफ्नो आचरणले गर्दाखेरि पनि म धेरै त्यहाँको चाहिँ आम सोह्रवासीसँग म चाहिँ भिज्न सकेको थिएँ भने सँगसँगै अहिले 5 दलीय गठबन्धन सबैको सहयोग, पार्टीको उच्च सहयोग होइन, अरू सम्पूर्ण चाहिँ सोह्रवासीहरू, मेरा टोल छिमेक इष्टमित्र सबैको सहयोगको कारण आज चाहिँ यो स्थानमा आइपुगेको छु।
के भन्नुहुन्छ सम्पूर्ण वडावासीहरूलाई?
होइन, वडावासीहरूलाई म आजका दिनबाट ऋणी छु। मलाई चाहिँ सम्पूर्ण वडावासीहरूले मतदान दिएर विजयी गराउनु भएको छ। यसको अर्थ मैले ठुलो ऋणको भारी बोकेको छु र यो ऋणको भारी मैले मेरो 5 वर्ष कार्यकालमा चाहिँ यो ऋण चाहिँ तपाईँहरूलाई चुकाउनेछु। म प्रतिबद्ध भएर यहाँहरूको सेवामा लाग्नेछु भन्ने कुरामा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस्, तपाईँको कार्यकाल सफल होस्। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद एकदमै। नमस्ते।
यो जित।
16मा नेपाली काङग्रेसको उम्मेदवार अमृत तिमिल्सिनाले चाहिँ आज विजय हासिल गर्नुभएको छ। हिजोसम्म उहाँ नेपाली काङग्रेसको हुनुहुन्थ्यो। आज जब उहाँले चाहिँ विजय हासिल गर्नुभयो, उहाँ चाहिँ 16 नम्बर वडाको सम्पूर्ण जनताको प्रतिनिधित्व गर्दै साझा नेतृत्वकोमा चयन हुनुभएको कुरा म जानकारी गराउन चाहन्छु। उहाँले चाहिँ नेतृत्व गरिरहँदा यो पार्टी ऊ पार्टी, यो मेरो यो तेरो यो भनेर चाहिँ भन्न चाहिँ आवश्यक छैन र साझा नेतृत्व चाहिँ प्रदान गर्नुहुनेछ भन्ने आशा राख्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, यतिखेर वडा नम्बर 16 का वडा अध्यक्ष जो प्रत्याशी हुनुहुन्छ उहाँलाई यतिखेर गाडीमा राखिएको छ र गाडीमा यो बजार परिक्रमा गराउने कार्यक्रम अगाडि बढिरहेको छ। तपाईँलाई हामीले यो दृश्य देखाउँ। दर्शकवृन्द, हामी यतिखेर निर्वाचन कार्यालयको नजिकै छौँ, जुन ठाउँबाट यतिखेर वडा नम्बर 16मा यतिखेर विजेता हुनुभएका नेपाली काङग्रेसका जो वडा अध्यक्ष हुनुहुन्छ उहाँलाई यतिखेर यो गाडीमा यो पोखरा बजारमा परिक्रमा गराउने कार्य चलिरहेको छ। जुन ठाउँमा दर्शकवृन्द त्यहाँका जानकारहरू हामीसित कुरा गर्नुहुन्छ, त्यो ठाउँमा योभन्दा अगाडि लगभग 32 वर्षदेखि 32 वर्ष पछाडिकै काङग्रेसको जित हो भनेर भन्दै गर्दाखेरि तपाईँहरू बिचमा हामीले यो दृश्य लिएर उपस्थित भएका छौँ। वडा नम्बर 16 को यो दृश्य तपाईँहरू बिचमा हामीले लिएर उपस्थित भएका छौँ।